विपदका बेलामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिन्को पनि भाँचेनन् भन्दै लगाइयो ठूला ठूला आरोप। रवि लामिछानेलाई पक्राउ गर्न के समिति गठन गरिएको हो त? यसबारेमा पुरै जानकारी। दुर्गा प्रसाईलाई 5 वर्ष जेल हुन सक्ने, उनीमाथि लगाइयो दुई ठूला मुद्दा, अहिले अदालतमा के के भइरहेको छ यसबारेमा पुरै जानकारी। ममता काफ्ले हत्या प्रकरणमा ठूलो खुलासा, बाढी पहिरो र डुबानबाट 217 जनाको मृत्यु, 28 जना बेपत्ता। 3 दिनसम्म राष्ट्रिय झण्डा आधा झुकाउने मन्त्री परिषदको निर्णय। बाढी पहिरो पीडितलाई आवास निर्माणका लागि सरकारले पहिलो किस्ता तत्काल उपलब्ध गराउने। बढ्यो हवाई चाप, एकै दिन 559 उडान। बसको अग्रिम टिकट बुकिङ बन्द गर्ने तयारी। विपत्तिको समयमा पनि प्रधानमन्त्री अमेरिका घुम्दै बसे भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको आक्रोश। आजदेखि 3 दिन राष्ट्रिय शोक घोषणा। कोशी प्रदेशमा बुधबार र बिहिबार लगातार झरी पर्ने सम्भावना। ललितपुरमा बाढी पहिरो अपडेट, मृतकको संख्या 40 पुग्यो, 10 जना अझै बेपत्ता। प्रस्तावित प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत विरुद्ध 6वटा उजुरी। विपद पीडितका लागि मन्त्रीहरूले 1 महिनाको तलब दिने, सरकारी राहत कोषमा 50 लाख रुपियाँ दिने नेकपा एमालेको निर्णय। बाढी पहिरो र डुबान पछिको नक्खु क्षेत्र, अहिले त्यहाँको अवस्था के कस्तो रहेको छ यसबारेमा पुरै जानकारी। बाढी पहिरोले क्षति पुर्याएका पुल र सडक बनाउन 2 अर्ब लाग्ने। आज अपराह्नपछि पूर्वी नेपालबाट भित्रिँदैछ अर्को प्रणाली, घटस्थापनासम्म वर्षाको सम्भावना। बाढी पहिरोमा परेर काभ्रेमा 62 जनाले गुमाए ज्यान, 4 अझै भेटिएनन्। भारतीय अभिनेता गोविन्दालाई लाग्यो गोली। प्रस्तावित प्रधान न्यायाधीश राउत विरुद्ध श्रीमान सँगको झगडादेखि उठीबास लागेका सम्मका उजुरी। नक्खु खोलामा उद्धार गर्न सरकार पुगेको थियो भन्दै गृहमन्त्री रमेश लेखकको दावी। नदी र खोला किनारामा बसोबास गर्ने परिवारलाई सुरक्षित स्थानमा सार्ने मन्त्री परिषदको निर्णय। मेडिकल व्यवसायी दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण रिट न्यायाधीश द्वय फुयाल र ढुङ्गानाको इजलासमा। जनमोर्चाले भन्यो विपद पूर्व तयारीमा सरकारको चरम लापरवाही देखियो। तोलामा 500 रुपैयाँले घटी सुनको मूल्य, आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पुरै जानकारी। होटल एभरेस्ट र बसेरालाई विभागले तिरायो 3-3 लाख रुपैयाँ जरिवाना। सडक भाँसिँदा बर्दघाट सर्दी प्रसारण लाइन टावर ढल्यो। होङ्सी सिमेन्टमा विद्युत आपूर्ति बन्द। 2 दर्जन निर्माण कम्पनी कालो सूचीमा। नेपाल र अमेरिकाबीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना सम्बन्धी समझदारी। मेलम्चीका बाढी पीडितहरूको माग सम्बोधन गर्नेछु भन्दै खानेपानी मन्त्री यादवको भनाई। आज पहाडी भूभागमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। बाढी पहिरो पीडितलाई सहयोग गर्न दलहरूले घोषणा गरे रकम। मुख्य राजमार्गका 20 स्थानमा सडक पूर्ण अवरोध। समिति बैठकमा अधिकारीले भने राज्य नै छैन जस्तो भयो। विपदका बेलामा प्रधानमन्त्री र केही मन्त्रीका अभिव्यक्ति आपत्तिजनक भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। घट्यो पेट्रोलियम पदार्थको मूल्य, आज कतिमा किनबेच भइरहेको छ यसबारेमा पुरै जानकारी। एमालेको निष्कर्ष, प्रधानमन्त्रीको अमेरिका भ्रमण उपलब्धिमूलक भयो, नेपालको प्रतिष्ठा बढायो। बीपी राजमार्ग दशैं अघि नै खुलाउने प्रयास सडकका महानिर्देशक भन्छन्, तर सकिएला जस्तो छैन। मकवानपुरको बागमती किनारामा 3वटा शव भेटिए, काठमाडौँबाटै बगाएर लगेको आशंका। झ्याप्ले खोला अपडेट, थप 19 शवको शनाखत। ललितपुरमा थप 6 जनाको शव भेटियो। पार्टीको काम रोकेर राहत र उद्धारमा परिचालित हुन एमालेको निर्देशन। बर्दघाट दाउन्ने सडक आज रातभरि बन्द रहने। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रसङ्गबाट। दर्शक महानुभावहरूले जताततै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको विरोध भएको छ। केही व्यक्तिहरूले यसको विरोध गरेका छन्। सुकुम्बासी बस्तीका व्यक्तिहरूले पनि यसको विरोध गरेका छन् र साथमा खोला किनाराका व्यक्तिहरूले पनि बालेन शाहको विरोध गरेका छन्। अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि विपदका बेलामा केही पनि काम नगरेको आरोप लागिरहेको छ। सुकुम्बासी बस्तीका व्यक्तिहरूसँगै खोला किनारामा बसेका व्यक्तिहरूको घरमा पानी पसेको थियो। उक्त पानी पसेका व्यक्तिहरूले अहिले बालेन शाहको चर्को विरोध गरिरहेका छन्। त्यसैगरी अहिले नेकपा एमालेका केही नेताहरूले समेत बालेन शाहको चर्को विरोध गरेका छन्। काठमाडौँ महानगरपालिकाभित्र बाढीले बेतण्डा मचायो। यति बेलामा बालेन शाह खै अघिपछि फेसबुकमा पोस्ट गर्दै नानाथरी बोल्ने, अहिले सहयोग गर्ने बेलामा चाहिँ जनताको साथमा खै उभिएको भन्दै नेकपा एमालेका नेताहरूले विरोध समेत गरेका छन्। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यो विपदका बेलामा अहिले राम्रो काम गर्न नसकेको बताएका छन् र साथमा अन्य दलका केही नेताहरूले समेत अहिले बालेन शाहप्रति निशाना साध्दै बाढी पीडितहरूलाई सहयोग गर्न आग्रह समेत गरेका छन्। र साथमा दर्शक महानुभावहरू, पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने बाढी पीडितहरूका लागि विभिन्न कामहरू गरेका छन्। सामाजिक सञ्जालमा नभए पनि उनले आफ्ना नगर प्रहरीहरूलाई ठाउँ ठाउँमा खटाएर विभिन्न कामहरू गरेका छन्। यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गर्ने तयारी हुँदैछ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। एकचोटि पक्राउ गर्न उनको अफिसमै प्रहरी पुगेको थियो भने प्रहरी त्यहाँ पुग्दा रासपाका कार्यकर्ताहरूले भने रविलाई पक्राउ पर्न दिएनन्। उनलाई के कारणले पक्राउ गरिँदैछ, किन पक्राउ गरिँदैछ भन्ने रासपाका नेताहरूले जवाब समेत माग गरेका थिए। दर्शक महानुभावहरू, अहिले सहकारी घोटालामा रवि लामिछानेको नाम पनि मुछिएको छ। उक्त नाम मुछिएका कारण र रवि लामिछाने पनि त्यसमा संलग्न देखिएको भन्दै रवि लामिछानेलाई पक्राउ गर्न खोजिएको छ। यद्यपि अहिले उनी पक्राउ भनी परिसकेका छैनन्। उनलाई पक्राउ पार्ने योजना भने बनाइएको छ। पक्राउ गरेर उनीमाथि सोधपुछ बयान फेरि लिने बताइएको छ। उनलाई पक्राउ गर्न अहिले संसदीय छानबिन समितिले निर्देशन समेत दिइसकेको बताइएको छ। अहिले रवि लामिछानेमाथि ठूला ठूला चारवटा मुद्दा लगाइँदैछन्। उक्त चारवटा मुद्दाको कसुरमा रवि लामिछानेले आफ्नो सहकारी ठगीमा संलग्नता नरहेको भनी बताएका थिए। उक्त कुरा झुट बोलेको अहिले केही व्यक्तिहरूले बताउन थालेका छन्। रवि लामिछाने पक्राउ पर्ने भएपछि चीनमा घुम्न गएका रासपाका नेताहरू समेत नेपाल फर्किसकेका छन्। रासपाको पार्टी कार्यालयमा बैठक समेत बसेको थियो। उक्त बैठकमा अगाडिको विषयमा के कसरी अगाडि बढ्ने भन्ने बारेमा कुराकानी समेत भएको छ, छलफल भएको छ र साथमा अहिले रवि लामिछाने भने पक्राउ पर्न सक्ने देखिएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई पनि पक्राउ परिसकेका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। उनीमाथि अहिले साइबर अपराधको दुईवटा ठूला मुद्दा समेत लागि परेका छन्। उनले सामाजिक सञ्जालमा तथनाम बोल्ने र एउटा महिला विरुद्ध आपत्तिजनक अभिव्यक्ति दिएको र झुटा कुराहरू बोलेर युवतीको चरित्र हत्या गर्न खोजेको भन्दै अहिले दुर्गा प्रसाई पक्राउ परिसकेका छन्। उक्त मुद्दामा पक्राउ परेका दुर्गा प्रसाईलाई छुटाउनु भने अहिले दिनानुदिन प्रदर्शन भइरहेका छन्। केही व्यक्तिहरू धरनामा समेत बसिरहेका छन् र साथमा दर्शक महानुभावहरू, दुर्गा प्रसाईलाई 5 वर्ष कैदको सजाय माग गरिएको छ। उनलाई 5 वर्षको कैद सजाय हुन्छ या हुँदैन त्यो त अब केही समयपछि नै फैसला हुनेछ र साथमा दुर्गा प्रसाईलाई 1 लाखको जरिवाना समेत तोकिएको छ। दर्शक महानुभावहरू, रासपाकी नेत्रीलाई उनले वेश्यावृत्ति गरेको आरोप लगाएका थिए र साथमा विभिन्न कुराहरू बोल्दै सामाजिक सञ्जालमा तथनाम बोल्दै ती युवतीमाथि विभिन्न आरोपहरू लगाएका थिए। त्यही कारणले दुर्गा प्रसाई पक्राउ परेको प्रहरीले प्रश्न पारिसकेको छ। अब उनलाई 5 वर्ष जेल सजाय हुन्छ या हुँदैन यो त केही समयपछि नै थाहा हुनेछ। यस सम्बन्धी थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, ममता काफ्ले प्रकरणमा एउटा ठूलो खुलासा भएको छ। ममता काफ्ले प्रकरणमा श्रीमान नरेश भट्टले श्रीमतीको टुक्रा टुक्रा पारी विभिन्न फोहोरमा लगी फालेको र त्यो फोहोर उठ्यो कि उठेन भनेर फेरि सोध्न पनि गएको बताइएको छ। उनले पहिले श्रीमतीलाई टुक्रा टुक्रा पारी प्लास्टिकमा प्याक गरेको र प्लास्टिकहरू आफ्नो गाडीमा हालेर त्यो गाडीबाट उक्त फोहोरमा राखेको सीसीटीभी फुटेज क्यामेराबाट प्रष्ट भइसकेको छ। यसबारेमा पनि तपाईँहरू जानकार नै हुनुहुन्छ। अहिले अदालतमा भने यसबारेमा बहस भइरहेको छ। नरेश भट्टका वकिलहरूले भने अहिले नरेशलाई थुनामा राख्नुको औचित्य नरहने बताइरहेका छन्। उनी विरुद्ध यथेष्ट प्रमाण छैनन्। प्रमाण नभएका कारण उनलाई थुनाबाट बाहिर निकाल्नुपर्ने अथवा धरोटीमा छाड्नुपर्ने नरेशका वकिलको दावी छ। यद्यपि यता अर्कोतर्फका वकिलले भने अहिले नरेशलाई छाड्नु हुँदैन, उनी समाजको लागि पनि खतरा हुन सक्छन्, उनी भाग्न सक्ने आकलन पनि गरेका छन्। अहिले अदालतले पनि त्यही कारण नरेश भट्टलाई हिरासतबाट बाहिर ननिकाल्ने, उनलाई धरोटीमा रिहा नगर्ने अदालतले आदेश दिएको छ। र साथमा दर्शक महानुभावहरू, ममता काफ्लेका आफन्तले भने नरेश भट्टले नै हत्या गरी टुक्रा टुक्रा पारी उनको शव लुकाएको आशंका व्यक्त गरेका छन् र साथमा प्रहरीले भने यो त दावी नै गरेको छ। नरेश भट्टले नै हत्या गरेका हुन्। उनको घरमा खुनका टाटाहरू भेटिएका छन्। सीसीटीभी फुटेजमा समेत उनले प्लास्टिकका पोकाहरू फोहोरमा लगी फालेको र त्यो फोहोर उठ्यो कि उठेन भनेर पछि सोध्न गएको समेत बताइएको छ। त्यसकारण अहिले नरेश भट्टलाई भने हिरासतबाट बाहिर ननिकाल्न आग्रह गरिएको छ। केही दिन अघिको अविरल वर्षाका कारण भएको बाढी पहिरो र डुबानका कारण हालसम्म 217 जनाको मृत्यु भएको छ भने 28 जना बेपत्ता भएका छन्। प्राकृतिक विपत्तिबाट 143 जना घाइते भएको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिनुभयो। बाढी पहिरोको खोज उद्धार र राहतका लागि सबै सुरक्षा निकाय परिचालित भइरहेको पनि उनले जानकारी दिए। बाढी प्रभावितलाई खाद्यान्न लगायत आपतकालीन राहत सामग्री उपलब्ध गराएको तथा घाइतेहरूको निशुल्क उपचार भइरहेको पनि जानकारी दिएको छ। सरकारले खोज उद्धार र राहतलाई उच्च प्राथमिकता दिएको र यातायात सञ्चालन गर्न अवरुद्ध राजमार्ग खोल्न पहल भइरहेको पनि प्रवक्ता तिवारीले बताएका छन्। सरकारले असोज 11 र 12 गते परेको अविरल वर्षाका कारण भएको जनधनको अपूरणीय क्षतिप्रति दुःख प्रकट गर्दै राष्ट्रिय शोकको घोषणा गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किए लगत्तै बसेको मन्त्री परिषद बैठकले आजदेखि 3 दिनसम्म राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको हो। विक्रमसम्म 2081 असोज 11 र 12 गते परेको अविरल वर्षाका कारण भएको जनधनको अपूरणीय क्षति नेपाल सरकारको तर्फबाट दुःख प्रकट गर्दै राष्ट्रिय शोक घोषणा गर्ने र 3 दिनसम्म राष्ट्रिय झण्डा आधा झुकाउने नेपाल सरकार मन्त्री परिषदको मिति 2081 6/14 को बैठकबाट निर्णय भएकाले सोही अनुसार गर्न गराउने यो सूचना प्रकाशन गरिएको छ भन्दै गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जारी गरेको सूचनामा भनिएको छ। 2 दिनको लगातारको वर्षापछि उत्पन्न बाढी पहिरोबाट हालसम्म धेरै व्यक्तिहरूको मृत्यु भइसकेको छ। बाढीबाट काठमाडौँ उपत्यकासहित काभ्रे, सिन्धुपाल्चोक, मकवानपुर, धादिङ, सिन्धुली, रामेछाप बढी प्रभावित भएका छन्। सरकारले बाढी पहिरो प्रभावितलाई अस्थायी आवास निर्माणका लागि पहिलो किस्ता तत्काल उपलब्ध गराउने भएको छ। मन्त्री परिषद बैठकले बाढी पहिरो प्रभावितलाई अस्थायी आवास बनाउन रकम दिने निर्णय गरेको छ। सोही निर्णय अनुसार लाभग्राहीलाई 3 दिनभित्र पहिलो किस्ता उपलब्ध गराउन निर्देशन दिएको गृहमन्त्री रमेश लेखकले जानकारी दिए। स्थानीय तहले लाभग्राही पहिचान गरेर पठाएको 3 दिनभित्र पहिलो किस्ता उपलब्ध गराउन भनिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री रमेश लेखकले भने प्रभावितले जिल्ला विपद व्यवस्थापन समितिबाट अस्थायी आवास अनुदान रकम पाउनेछन्। अस्थायी आवास निर्माण अनुसन्धान सम्बन्धी मापदण्ड अनुसार पहिलो किस्तामा 25,000 रुपियाँ दिइनेछ। अहिले अस्थायी आवासका लागि रकम पाएकाले पछि स्थानीय आवासका लागि समेत सहयोग पाउने र यसबारेमा पछि निर्णय गरिने पनि बताए। यही असोज 12 गतेको बाढी पहिरोले काठमाडौँ उपत्यकासहित बागमती, कोशी र मधेसमा ठूलो मानवीय र भौतिक क्षति गरेको छ। संघीय राजधानी काठमाडौँ भित्रने र बाहिरिने सडक मार्ग अवरुद्ध भएपछि हवाई यात्रीको चाप बढेको छ। यही असोज 11 र 12 गते परेको अविरल वर्षाका कारण मुलुकका विभिन्न स्थानमा बाढी पहिरोले सडक सञ्जाल अवरुद्ध हुँदा काठमाडौँ आउने मुख्य सडक मार्ग अवरुद्ध छन्। सडक अवरुद्ध भएपछि 3 दिन यता हवाई यात्रीको चाप ह्वात्तै बढेको छ। मुलुकको अति व्यस्त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडानको नयाँ रेकर्ड कायम भएको छ। अन्तर्राष्ट्रिय विमानस्थलमा एक दिनमा 550 उडान भएका छन्। आन्तरिक उडान र अन्तर्राष्ट्रिय उडान गरी 559 उडान भएको विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाले जानकारी दिए। उनका अनुसार आन्तरिकतर्फ हेलिकप्टर सहित 227 उडान डिपार्चर र 221 अवतरण अराइभल भएका छन्। अन्तर्राष्ट्रिय उडानतर्फ पनि 56 अवतरण र 55 उडान भएका छन्। प्रवक्ता शेर्पाले एकै दिनमा सम्भवतः यो हालसम्मकै सर्वाधिक उडान भएको बताएका छन्। यातायात व्यवसायीहरूले सार्वजनिक बसको अग्रिम टिकट बुकिङ बन्द गर्ने तयारी गरेका छन्। यातायात व्यवस्था विभागको समन्वयमा यातायात व्यवसायीहरूले गत शनिबार 12 असोजदेखि अग्रिम टिकट बुकिङ खुला गरेका थिए। तर बाढी पहिरोले बिग्रिएका सडकमा गाडी चलाउन सकस भएको भन्दै व्यवसायीले बुकिङ बन्द गर्ने तयारी गरेका हुन्। नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले 12 गतेको विपदले बस सञ्चालन हुन नसकेकाले बुकिङ बन्द गर्ने तयारी गरेको बताए। आजै सरकार पक्षसँग छलफल गरेर बुकिङ बन्द गरिने उनले बताए। हाम्रा कुरा बन्द गर्ने नै हो। हिजो 2 बजे गएका गाडी स्वयम्भू, कलङ्की र नागढुङ्गामै छन्। उनले भने बुकिङ गरेर के गर्ने? आज महासंघको बैठक बसेर यस विषयमा सरकारसँग छलफल गर्ने समेत बताइएको छ। धेरै यात्रुहरूले 17 असोजदेखिको टिकट बुकिङ गरिसकेका छन्। बस सञ्चालन बारेमा के गर्ने भन्ने विषयमा पनि आजको छलफलबाट निष्कर्ष निस्कने वरिष्ठ उपाध्यक्ष सेटौलाले बताए। 17 गतेका लागि धेरैले टिकट बुकिङ गरेका छन्। उनले भने यसबारेमा के गर्ने भन्ने बारेमा सरकारसँग छलफल हुन्छ। साँझ विज्ञप्ति मार्फत जानकारी गराउँछौँ। 12 असोजमा आएको बाढी पहिरोले काठमाडौँ उपत्यका लगायत देशका धेरै ठाउँमा ठूलो क्षति भएको छ। सडक र पुलमा क्षति हुँदा सवारी साधन सञ्चालन गर्न कठिनाई भएको छ। सोमबारदेखि काठमाडौँको बस पार्कदेखि सवारी साधन सञ्चालन गरी पनि गन्तव्यमा पुग्न सकेका छैनन्। अरनिको राजमार्ग भने पूर्ण रूपमा बन्द जस्तै छ। घटस्थापनाको दिनदेखि टिकट लिने गरी अग्रिम टिकट बुकिङ खुलाइएको थियो, तर त्यसबेलासम्ममा बस सञ्चालन हुन सक्ने अवस्था नरहेको यातायात व्यवसायीको तर्क छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार असंवेदनशील, अकर्मण्य, असक्षम र असफल भएको बताएको छ। देशभरि व्याप्त विपदको परिस्थितिमा नागरिकलाई आपत पर्दा जिम्मेवार सरकार छ भन्ने कुनै पनि अनुभूति नभएको रासपाको ठहर छ। विगत केही दिनयता देशभर परिरहेको अविरल वर्षाका कारण सिर्जित बाढी, पहिरो, डुबान लगायतका प्राकृतिक प्रकोपबाट प्रभावित भई जीवधनको क्षति बेहोर्नु परेका सम्पूर्ण नेपालीहरूप्रति हामी गहिरो दुःख तथा समवेदना प्रकट गर्दछौँ। देशभर व्याप्त विपदको परिस्थितिमा नागरिकलाई आपत पर्दा जिम्मेवार सरकार छ भन्ने अनुभूत हुने किसिमले उद्धार कार्यमा यथोचित सक्रियता देखाइएको नपाइनाले सरकार आम जनताका जीवनप्रति संवेदनहीन रहेको तथ्य उजागर भएको छ भन्दै रासपाले भनेको छ। 2 दिनको वर्षाले 2/3 सरकारको हैसियत देखाइदिएको छ। यो सरकार असंवेदनशील, अकर्मण्य, असक्षम, असफल साबित भएको छ। राज्यमा सरकारबाट नागरिकको अभिभावकीय भूमिकाको अपेक्षा गरिएको हुने बताउँदै राज्य संयन्त्रले विपदका अवस्थामा तत्काल उद्धार तथा राहतका लागि आवश्यक प्रबन्ध मिलाउनु पर्ने कुरा आधारभूत विषय भएको रासोपाले बताएको छ। प्राकृतिक प्रकोपको चपेटामा पर्न सक्ने क्षेत्र र सर्वसाधारणको पहिचान गरी उनीहरू सुरक्षा पुनर्स्थापनाका लागि राज्यले यथोचित गृहकार्य र तयारी नगर्ने, विपत्तिमा रहेका नागरिकहरूको उद्धारका लागि पूर्वानुमानसहित आवश्यक उद्धार टोलीलाई तयारी अवस्थामा राख्ने अवस्था नभएका कारणले गर्दा पनि अथवा सरकारले यस्तो व्यवस्था नगरेका कारणले गर्दा पनि अहिले जनताले दुःख पाएका छन् भन्दै रासोपाले आक्रोश व्यक्त गरेको छ।
बुधबारदेखि फेरि 2 दिन लगातार झरी पर्ने भएको छ। यसको प्रभाव पूर्वी नेपालमा बढी पर्ने देखिन्छ। वर्षा हल्कादेखि मध्यम खालको हुने सम्भावना छ। कोशी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना छ। बागमती र गण्डकी प्रदेशमा पानी पर्ने भए पनि ती प्रदेशमा लगातार झरी हुने नभई रोकिँदै पर्दै गर्ने सम्भावना छ। असोज 10 देखि 12 गतेसम्म परेको अविरल वर्षाले जमिन कमजोर भएकाले अहिलेको मध्यम खालको वर्षाले फेरि पहिरो झर्ने सम्भावना भने रहन्छ। त्यसैले यात्रा गर्दा सतर्कता अपनाउन मौसमविदले सुझाव समेत दिएका छन्। वर्षा पूर्वानुमानमा प्रयोग हुने विभिन्न मोडेलहरू छन्। बुधबारदेखि सुरु हुने वर्षाबारे युरोपियन, चाइनिज र इन्डियन मोडेलले फरक फरक सम्भावना देखाएका छन्। ती तीनवटै मोडेलबाट हल्कादेखि मध्यम खालको वर्षा हुन सक्ने साझा निष्कर्ष निकाल्न सकिन्छ। चाइनाको मोडेलले हल्का खालको वर्षा हुने सम्भावना देखाएको छ। युरोपियन मोडेलले भने हल्कादेखि मध्यम वर्षाको सम्भावना देखाएको छ। भारत मौसम विज्ञान विभागले आसाम, मेघालयतिर भारी वर्षा भइरहेको देखाएको छ। इन्डियन स्याटेलाइट तस्बिरमा कोशी प्रदेशमा बादलको ठूलो ढिक्का आइसकेको देखिन्छ। यसको अर्थ कोशी प्रदेशमा आजदेखि वर्षाको प्रभाव देखिन थालिसकेको छ। यसको प्रभाव काठमाडौँ उपत्यकामा पनि आजदेखि नै देखिन सक्ने सम्भावना रहेको छ। दर्शक महानुभावहरू, नेपालका मौसमविदहरूले यसबारेमा के के भनेका छन् त? त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान विभागका सहप्राध्यापक डाक्टर विनोद पोखरेलले यो वर्षाले बुधबारदेखि कोशीदेखि गण्डकीसम्म प्रभाव पार्न सक्ने बताउँछन्। उनका अनुसार कोशी प्रदेशसहित पूर्वी नेपालमा बुधबार र बिहिबार लगातार झरी पर्ने सम्भावना छ। बागमती र गण्डकी प्रदेशमा भने पानी पर्दै रोकिँदै गर्ने सम्भावना रहेको उनले बताए। उनका अनुसार यसपटक मेघगर्जन चट्याङसहित वर्षाको सम्भावना छ। स्थानीय वायुको समेत प्रभावले केही स्थानमा भारी वर्षा गराउने सम्भावना रहेको उनले बताए। यसैगरी हावापानीका अध्येता एवं विपदविद डाक्टर धर्मराज उप्रेतीले बुधबार यो प्रणालीको प्रभाव भने बढी देखिने बताए। उनका अनुसार काठमाडौँ उपत्यकामा आजै अपराह्नपछि यसको असर देखिन सुरु हुनेछ, तर सबैभन्दा बढी असर बुधबारको दिन पर्नेछ भन्दै बताइएको छ। मौसम पूर्वानुमान महाशाखाले 24 घण्टे चेतावनी समेत दिइसकेको छ। महाशाखाले आगामी 24 घण्टाका लागि चेतावनी र परामर्श जारी गर्दै हल्कादेखि मध्यम वर्षाले कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा असर पर्न सक्ने सम्भावना रहेको समेत बताएको छ। ललितपुर जिल्लामा असोज 12 गतेको बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 40 पुगेको छ। आज बिहान थप 6 जनाको शव फेला परेपछि मृतकको संख्या 40 पुगेको हो। मृतक मध्ये एकै परिवारका 4 जना सदस्य समेत छन्। ललितपुरका प्रहरीका अनुसार महाकाल गाउँपालिका 2 ठोस्ने खोलाका 40 वर्षीय राममाया स्याङतान, उनका छोरा 14 वर्षीय अजय, 11 वर्षीय सुभाष र 9 वर्षीय छोरी सलिनाको मृत्यु भएको छ। महाकाल गाउँपालिका वडा नम्बर 2 र लक्ष्यवासका 9 वर्षीय आयुष स्याङतानको पनि मृत्यु भएको छ। यसैगरी महाकाल गाउँपालिका वडा नम्बर 3 गोटीखेल बस्ने ईश्वर तिमिल्सेनाको पनि शव फेला परेको छ। उनी असोज 12 गतेदेखि बेपत्ता थिए। उनका आमा र श्रीमती सम्पर्कविहीन छन्। प्रहरीका अनुसार ललितपुर जिल्लामा अझै 10 जना सम्पर्कविहीन छन्। यसअघि 7 जना मात्र सम्पर्कविहीन भएको भनिएकामा त्यसमा अरू 3 जना थपिएर बेपत्ताको संख्या 10 पुगेको हो। बेपत्ताको सूचीमा थपेकाहरूमा ललितपुरको महाकाल गाउँपालिका 2 बस्ने 12 वर्षीय सञ्जिता स्याङतान, 35 वर्षीय छविलाल स्याङतान र वडा नम्बर 2 कै छविलाल स्याङतानकी भाउजू रहेकी छन्। सर्वोच्च अदालतका लागि प्रस्तावित प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत विरुद्ध 6वटा उजुरी परेको छ। संसदीय सुनवाई समितिले आह्वान गरेको निर्धारित 10 दिनभित्र 6वटा उजुरी परेको हो। प्राप्त उजुरी समिति सदस्यहरूलाई वितरण गरिएको छ। राउत विरुद्ध सैनिक ऐनको व्याख्या सम्बन्धमा प्रश्न उठाइएको छ। नेपाली सेनाका अवकाशप्राप्त सेनानी प्रज्वल बस्नेतले अमेरिकाबाट उजुरी दिएका हुन्। राउतले गरेको सैनिक ऐनको व्याख्याका सम्बन्धमा प्रश्न उठाइएको छ। राउतले गरेको व्याख्याबारेमा सांसदहरूसँग विस्तृत छानबिन र प्रश्नोत्तर माग समेत गरिएको छ। श्रीमतीसँग विवादित र झगडिया रहेको टिप्पणी गर्दै अर्को उजुरी पनि परेको छ। कतिपय न्यायाधीशमाथि छानबिन गर्नुपर्ने दावी गर्दै छानबिन हुन्छ कि हुँदैन भन्ने अर्को प्रश्न गरिएको छ। नेपाली सेना विरुद्धको मुद्दामा सदैव स्थापित गर्ने गरेको आरोप लगाएर अर्को उजुरी परेको छ। चितवनकी शुभलक्ष्मी थपलियाले राजमार्गमा परेका कारण आफ्नो 11 आना जग्गा गुमेको र बाँकी रहेको 3 आना जग्गाबारेमा अदालतले गरेको फैसलाले उठीबास लगाएको आरोप लगाउँदै उजुरी दिएकी छन्। उजुरीकर्ताले अदालत सुधारको उपायबारेमा धारणा समेत माग गरेका छन्। न्यायपालिकामा भइरहेको भ्रष्टाचारजन्य कार्यहरू समाधान हुन्छन् र जनताले सहज र प्रभावकारी न्याय सेवा पाउँछन् भन्ने ग्यारेन्टी के छ भन्ने बारेमा प्रश्न सोधिएको छ। बाजुराका गगन इडीले न्यायाधीश राउतसँग प्रमाण मूल्याङ्कन गर्ने क्षमता नै नभएको आरोप लगाउँदै उजुरी दिएका छन्। न्यायाधीश प्रकाशमान सिंह राउत सम्मिलित इजलासबाट छोरा चेतन दास ऐडीको हत्यामा संलग्न भएकाहरूलाई साधारण तारेकमा छाडेको उल्लेख गर्दै यस्तो उजुरी दिएका छन्। विशेष गरी प्रस्तावित प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत विरुद्ध 6वटा उजुरी परेका छन्। सरकारले केन्द्रीय दैवी प्रकोप राहत कोषमा 1 अर्ब रुपियाँ दिने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले बाढी पहिरो र डुबानबाट प्रभावित भएकाहरूको उद्धार तथा राहत कोषका लागि अर्थ मन्त्रालयले 1 अर्ब रुपियाँ दिने निर्णय गरेको एक मन्त्रीले जानकारी दिए। त्यस्तै उक्त कोषमा सबै मन्त्रीले एक महिनाको तलब दिने निर्णय पनि गरेको छ। विशेष गरी विपद पीडितका लागि मन्त्रीहरूले एक महिनाको तलब दिने बताइएको छ।
नेकपा एमाले सरकारी राहत कोषमा 50 लाख रुपियाँ दिने निर्णय गरेको छ। बाढी पहिरो प्रभावितको उद्धार तथा राहतका लागि सरकारी कोषमा 50 लाख दिने निर्णय गरेको बसेरा होटलमा बसेको सचिवालय बैठकले गरेको हो। एमाले महासचिव शङ्कर पोखरेलले सरकारी राहत कोषमा 50 लाख जम्मा गर्ने निर्णय भएको बताए। सचिवालय बैठकपछि अहिले संसदीय दलको बैठक पनि बसिरहेको छ। अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा गम्भीर प्राकृतिक विपत्तिको स्थितिमा सबैका तर्फबाट उद्धार, राहत र स्वयंसेवाका काममा लाग्न पनि आग्रह गरेका छन्। सरकारी कोषमा नेपाली कङ्ग्रेसले पनि 50 लाख रुपियाँ दिने गत आइतबार केन्द्रीय कार्य सम्पादन समिति बैठकबाट निर्णय गरेको थियो। गत बिहिबारदेखिको अविरल वर्षाले बाढी र डुबानले देश आक्रान्त बन्यो। लगातार 3 दिनदेखिको वर्षापछि देश नै डुबान, बाढी र पहिरोले छेदविछेद छ। विगतको तुलनामा यस वर्ष अत्याधिक वर्षा हुने विपदजन्य घटनामा वृद्धि भइरहेका छन्। धेरै मानवीय र भौतिक क्षति पनि नेपालले बेहोरिरहेको छ। काठमाडौँ उपत्यकामा पनि भारी वर्षापछि बाढी र डुबानले धेरैको ज्यान लियो। बागमती, विष्णुमती, हनुमन्ते, नक्खु, बल्खु खोलाहरूमा ठूलो बाढी आउँदा नागरिकहरूलाई बगायो। धेरै मानिसहरूको उद्धार भए पनि केही मानिसहरूको ज्यान गएको छ। नदी किनार छेउका बस्ती, पसल, होटल, विद्यालयमा बाढी पसेर जनजीवन अस्तव्यस्त बनेको छ। बाढी र डुबान पछिको काठमाडौँको नक्खु क्षेत्र कस्तो छ? तपाईहरूले केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। बाढी पहिरोका कारण क्षति पुगेका सडक तथा पुल पुनर्निर्माणका लागि 2 अर्ब 52 करोड रुपैयाँ लाग्ने भएको छ। 5वटा पुल र विभिन्न सडकमा क्षति पुगेको सडक विभागले जनाएको छ। विभागका अनुसार हाल विभिन्न 14वटा राजमार्गमा 42 स्थानमा यातायात अवरुद्ध छ। अरनिको राजमार्ग, बीपी राजमार्ग, कान्ति राजमार्ग, पुष्पलाल मध्य पहाडी राजमार्ग, मेची राजमार्ग, मदन भण्डारी राजमार्ग र कालीगण्डकी करिडोर लगायतका सडक अवरुद्ध छन्। बाढी तथा पहिरोका कारण क्षति पुगेका पुलहरू सुनकोशी पुल, खुरकोट, सिन्दुरेटार, फोसिङटार, अरनिको राजमार्ग, लिपिङ पुल र इलाम माईपोखरी सडकको रातेखोला पुल हुन्। त्यस्तै लार्चा र हेवाखोला गरी 2 बेली ब्रिजमा क्षति पुगेको छ। 21,500 मिटर सडकमा क्षति पुगेको र यो मर्मतका लागि 1 अर्ब 50 करोड लागत लाग्ने विभागले जनाएको छ। दुईवटा 200 मिटर बेली ब्रिजमा क्षति भएको छ। यो निर्माणका लागि 20 करोड लागत लाग्ने बताइएको छ। 410 मिटर पुलमा क्षति पुगेको र निर्माणका लागि 82 करोड लागत लाग्ने विभागको भनाइ छ। सडक तथा पुल पुनर्निर्माणका लागि कुल 2 अर्ब 52 करोड रुपियाँ लाग्ने लागत अनुमान छ। बाढी पहिरोमा परेर काभ्रेमा 62 जनाले ज्यान गुमाएका छन् भने 4 जना अझै हराइरहेका छन्। बिहिबार रातिदेखि शनिबार साँझसम्म परेको वर्षाले बाढी पहिरोमा परेर काभ्रेमा मात्रै 62 जनाले ज्यान गुमाएका छन्। ज्यान गुमाउनेहरूमा 28 महिला, 11 पुरुष र 10 बालकसँगै 5 बालिका रहेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। काभ्रेका 10वटा स्थानीय तहमा बाढी पहिरोको असर परेको छ। धुलीखेल नगरपालिका 2, बनेपा नगरपालिका 3, पनौती नगरपालिका 18, मण्डन देउपुर 8, नमोबुद्ध 5, रोसी गाउँपालिका 6, चौरी देउराली गाउँपालिका 1, बेथान चोक 7, तेमाल गाउँपालिका 9, भुम्लु गाउँपालिकामा 3 जनाले ज्यान गुमाएका छन्। 13 स्थानीय तहमध्ये 3वटा खानीखोला गाउँपालिका, महाभारत गाउँपालिका र पाँचखाल नगरपालिकामा भने मानवीय क्षति नभएको प्रहरीको तथ्याङ्क छ। बेपत्ता भएकाहरूलाई प्रहरी, सशस्त्र सेना र स्थानीयले समेत खोजिरहेको प्रहरीले बताएको छ। गृहमन्त्री रमेश लेखकले असोज 12 गते नखु खोलामा बाढी आएको बेलामा छानामा चढेर बसेका व्यक्तिहरूलाई उद्धार गर्न सरकार पुगेको बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले भने बाढीले बगाएका 4 जना मध्ये 2 जनाको उद्धार भएको र 2 जना अझै बेपत्ता रहेको बताए। उद्धारमा प्रतीक्षामा रहेकाहरूलाई उद्धार गर्न नेपाल प्रहरी र सशस्त्र प्रहरी पुगेको दावी गरे। उनले भने अघि चित्रबहादुर केसीले बाहिर नखु खोलाको बारेमा सोध्नु भएको थियो, त्यहाँ नेपाल प्रहरी सशस्त्र प्रहरी पुगेर रेस्क्यु गर्ने प्रयत्न गरेको हो। हेलिकप्टरबाट पनि उद्धार गर्ने कोसिस गरेको हो। सरकार त्यहाँ नपुगेको भन्ने होइन। म अहिले पनि सबै प्रमुख जिल्ला अधिकारीहरूको सम्पर्कमा छु भन्दै उनले बताए। बाढी पहिरो पीडितलाई उद्धार तथा राहतका लागि अर्थ मन्त्रालयले 1 अर्ब रुपियाँ उपलब्ध गराउने भएको छ। साथै सरकारले 7 दिनभित्र लाभग्राही पहिचान गरेर अस्थायी आवास निर्माणका लागि पहिलो किस्ता 25,000 रुपियाँ वितरण गर्ने निर्णय पनि गरिसकेको छ। बाढी पहिरो प्रभावितहरूको उद्धार र राहतमा सहयोग तथा समन्वय गर्न प्रदेश र स्थानीय सरकारका साथै निजी क्षेत्र लगायतलाई सङ्घ संस्थाहरूलाई आह्वान गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। बाढी पहिरोबाट नदी तथा खोला किनारामा बसोबास गरिरहेकाहरू बढी प्रभावित भएकाले त्यस्ता परिवारलाई सुरक्षित स्थानमा सार्ने बसोबासको व्यवस्था मिलाउने पनि मन्त्री परिषद बैठकले निर्णय गरेको बताइएको छ। स्थानीय तह र प्रदेश सरकारको समन्वयमा संघीय सरकारको नदी तथा खोला किनाराका परिवारलाई सुरक्षित स्थानमा सार्ने व्यवस्थापन मिलाउने सरकारले निर्णय गरेको हो। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहाईको माग गर्दै दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट न्यायाधीश द्वय हरिप्रसाद फुयाल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासमा पेशी तोकिएको छ। साइबर अपराधको आरोपमा पक्राउ परेका प्रसाईलाई रिहाईको माग गर्दै उनका छोरा निराजनले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। सोमबार पनि उक्त मुद्दा पेशीमा चढे पनि हेर्न नमिल्ने न्यायाधीशको इजलासमा परेको थियो। न्यायाधीश द्वय हरिप्रसाद फुयाल र बालकृष्ण ढकालको इजलासमा परेको उक्त मुद्दा हेर्न नमिल्ने भएको थियो। उक्त रिटमा असोज 8 गते न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले उक्त रिटको प्रारम्भिक सुनवाई गर्दै विपक्षीको नाममा कारण देखाउ आदेश जारी गरेको थियो। प्रसाईलाई एक साता अघि प्रहरीले पक्राउ गरेको थियो भने जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर समेत भइसकेको छ।
राष्ट्रिय जनमोर्चाले विपदमा क्षति न्यूनीकरणमा सरकारले चरम लापरवाही गरेको आरोप लगाएको छ। पार्टी अध्यक्ष चित्रबहादुर केसीले एक प्रेस विज्ञप्ति जारी गर्दै बाढी पहिरोबाट हुन सक्ने जोखिमबारेमा सरकारको कुनै पनि अध्ययन र तथ्याङ्क नदेखिएको बताएको हो। बाढी पहिरोबाट मानव बस्तीहरू, सडक बाटोघाटो, जग्गा जमिनमा रहेका जोखिमहरूबारेमा सरकारको कुनै पनि अध्ययन र तथ्याङ्क देखिँदैन। सडकमा रहेका सवारी गाडी आदि पहिरोमा परेर पुरिने क्रम दोहोरिएको छ। केसीले विज्ञप्ति मार्फत भनेका छन्, यसले सरकारको चरम प्रकारको लापरवाही र दायित्वबोधको अभावलाई देखाउँछ। बाढी पहिरोको जोखिम रहेको ठाउँमा पनि सडक यात्राको जोखिमप्रति सरकार सचेत भएको जनमोर्चाको आरोप छ। सडक यात्राका क्रममा हुन सक्ने जोखिमबारेमा सरकार सचेत नभएकै कारण देशले धेरै क्षति बेहोरेको जनमोर्चाको निष्कर्ष छ। हामीले यी सबै समस्या समाधानका लागि सरकारले प्रभावकारी कदम उठाउनका लागि जोड दिँदै बाढी पहिरोको नियन्त्रण र जोखिमतालाई न्यूनीकरण गर्न सरकारको गम्भीर ध्यानाकर्षण रूपमा आकर्षित गर्दछौँ भन्दै विज्ञप्तिमा उल्लेख गरिएको छ। सुनको मूल्य तोलामा 500 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 1,60,000 रुपैयाँ तोकेको छ। अघिल्लो दिन 1,60,500 रुपैयाँ थियो। शुक्रबार सुनको भाउ हालसम्मकै उच्च प्रति तोला 1,61,200 रुपैयाँ पुगेको थियो। त्यस्तै चाँदीको भाउ तोलामा 15 रुपैयाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1,940 रुपैयाँमा रहेको चाँदीको भाउ भने आज 1,925 रुपैयाँमा कायम भएको छ। बलिउड अभिनेता गोविन्दालाई गोली लागेको छ। भारतीय सञ्चार माध्यम दैनिक जागरणका अनुसार उनको खुट्टामा गोली लागेको हो। गोली लागेपछि उनलाई एक अस्पतालमा भर्ना गरिएको छ। यो घटना मंगलबार बिहान 5 बजेको हो। गोविन्दा बिहान कोलकाता जाँदै गर्दा यो दुर्घटना भएको थियो। उनले आफ्नो लाइसेन्स प्राप्त रिभल्भर सफा गर्दै गर्दा अचानक बन्दुक हातबाट खस्यो र फायर भएको बताइएको छ। हाल गोविन्दाको अवस्था सामान्य रहेको बताइएको छ। गोविन्दाको शरीरबाट गोली निकालिसकिएको छ। होटल एभरेस्ट र बुटिक होटल बसेरालाई सरकारले 3-3 लाख रुपियाँ जरिवाना तिराएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक राजन पौडेलका अनुसार नयाँ बानेश्वर स्थित एभरेस्ट होटलको अनुगमनका क्रममा किचनमा म्याद गुज्रेका सामान फेला परेको छ। बबरमहल स्थित बसेरा होटलको अनुगमन गर्दा अधिकतम खुद्रा मूल्य एमआरपी भन्दा बढी मूल्यमा पानी बिक्री गरिरहेको फेला परेको हो। दुवै होटलले उपभोक्ता हित विपरीत व्यवसाय गरिरहेको भेटिएपछि नगद जरिवाना तिराएको विभागको भनाइरहेको छ। विभागले चाडबाड नजिकैसँगै अनुगमन बढाएको छ। सोमबार मात्र कुल 39 फर्ममा अनुगमन भएको थियो भन्दै विभागले बताएको छ। केही दिन अगाडि होटल संघ हालले विभागबाट होटलमा अनुगमन नहुने सहमति सरकारसँग भएको बेहोराको पत्र आफू मातहतका 300 भन्दा धेरै होटलमा पठाएको थियो। सो परिपत्र सञ्चार माध्यमबाट सार्वजनिक भएसँगै विभागले आक्रामक अनुगमन बढाएको हो। बर्दघाट सर्दै 132 केबी डबल सर्किट प्रसारण लाइनको टावर ढलेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पश्चिमको बर्दघाट नगरपालिका 5 दाउन्ने स्थित खुर्सानी खोलामा सडक भाँसिएपछि त्यसभन्दा माथि रहेको प्रसारण लाइनको टावर ढलेको हो। टावर ढलेपछि चिनिया र नेपाली लगानीकर्ताको साझेदारीमा नवलपरासी बर्दघाट सुस्ता पूर्वको विनय त्रिवेणी गाउँपालिका स्थित सर्दीमा सञ्चालित होङ्सी शिवम सिमेन्टको विद्युत आपूर्ति सोमबार साँझ 6:30 बजेदेखि बन्द भएको छ। होङ्सीले 132 केबी प्रसारण लाइनबाट सिधै विद्युत आपूर्ति लिइरहेको थियो भने उद्योगले 31 मेगावाटको विद्युत भार लोड स्वीकृत लिएको छ। त्यसमध्ये अहिले दैनिक रूपमा 10 मेगावाट लोड लिइरहेको नेपाल विद्युत प्राधिकरण कावासती वितरण केन्द्रले जनाएको छ। उक्त उद्योगले मासिक रूपमा 7-8 करोड रुपैयाँ विद्युत महसुल तिर्दै आएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको सार्वजनिक खरिद अनुगमन कार्यालयले 2 दर्जन कम्पनीहरूलाई कालो सूचीमा राखेको छ। काम सन्तोषजनक नभएका ठेकेदार कम्पनी तथा सप्लायर्सहरूलाई कार्यालयले 3 दिनदेखि 1 वर्षसम्म कालो सूचीमा राखेको हो। कार्यालयले 1 वर्षदेखि 3 वर्षसम्मका लागि कालो सूचीमा राखेको सूचना मार्फत जानकारी दिएको छ। कालो सूचीमा परेका कम्पनीहरूले कालो सूचीमा राखिएको अवधिभर सार्वजनिक निकायको कुनै पनि खरिद कारवाहीमा भाग लिन पाउने छैनन्। सार्वजनिक खरिद अनुगमन कार्यालयका अनुसार युएईको निर्माण कम्पनी एमएसएसटीके ग्लोबललाई 3 वर्ष, स्काई बिल्डर्स वाइबा एन्ड लामा जानकी निर्माण सेवालाई सडक विभागको सिफारिसमा 2.5 वर्ष कालो सूचीमा राखिएको छ। त्यस्तै सडक विभागकै सिफारिसमा मर्चर कन्स्ट्रक्सन प्रणालीलाई 2 वर्ष, नेपाल नागरिक उड्डयन प्राधिकरणको सिफारिसमा भूषाल कन्स्ट्रक्सन र बस्नेत निर्माण सेवालाई 2 वर्षका लागि कालो सूचीमा राखिएको छ। यसैगरी अन्य 2 दर्जन निर्माण कम्पनी पनि कालो सूचीमा परेका छन्। नेपाल र अमेरिकाबीच द्विपक्षीय परामर्श संयन्त्र बाइल्याटरल कन्सल्टेन्स मेकानिजम स्थापना गर्ने सहमति भएको छ। सो सहमतिमा समझदारी पत्रमा दुई देशबीच सोमबार हस्ताक्षर भएको हो भने समझदारी पत्रमा नेपालका तर्फबाट परराष्ट्र मन्त्री आरजु राणा देउबा र संयुक्त राज्य अमेरिकाका तर्फबाट राजनीतिक मामिला मन्त्री अमेरिकी उपविदेश मन्त्री जोन बासनले वासिङटन डिसीमा हस्ताक्षर गरेका हुन्। उक्त सम्झौता पश्चात परराष्ट्र मन्त्री राणा र अमेरिकी उपविदेश मन्त्री बासबीच नेपाल अमेरिका द्विपक्षीय हित र आपसी चासोका विषयमा विविध छलफल भएको थियो। परराष्ट्र मन्त्री राणाले यो सम्झौता र नेपाल अमेरिका बीचको सम्बन्धमा एक महत्त्वपूर्ण उपलब्धि भएको बताउँदै आगामी दिनमा द्विपक्षीय हितलाई थप प्रवर्धन गर्न यस सम्झौताले सहयोग पुग्ने बताइन्।
खानेपानी मन्त्री प्रदीप यादवले मेलम्चीका बाढी पीडितहरूको माग सम्बोधन गर्न अधिकतम प्रयास गरिरहेको बताएका छन्। मन्त्रालयमा मेलम्ची बाढी पहिरो प्रभावित क्षेत्रका जनप्रतिनिधि, सङ्घर्ष समितिका प्रतिनिधि, सङ्घीय सरकारका विषयगत मन्त्रालयका प्रतिनिधिसँगको छलफलमा मन्त्री यादवले मेलम्चीका बाढी पहिरो पीडितका मागहरूको सम्बोधन गर्ने अधिकतम प्रयास गरिरहेको बताएका छन्। सङ्घर्ष समितिका जायज मागहरूप्रति मन्त्रालय चिन्तित रहेको पनि उनले बताए। खानेपानी मन्त्रालयको जिम्मेवारी सम्हालेको एक हप्तादेखि आफूले मेलम्ची पीडितहरूका विषयमा जानकारी लिई यस विषयलाई गम्भीरताका साथ लिएको उनले बताए। मन्त्री यादवले मेलम्चीका बाढी पीडितका समस्या समाधान गर्ने विषयमा आफूले अनौपचारिक रूपमा मन्त्री परिषदमा कुरा उठाएको र प्रधानमन्त्री गृहमन्त्रीसँग पनि छलफल गरिरहेको बताए। मेलम्ची पीडितका मुद्दाप्रति मन्त्रालय सकारात्मक छ, छलफल र समन्वय मार्फत समाधान गर्नुपर्छ भन्दै उनले भने। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी गराउन चाहे। देशभर मनसुनी वायुको प्रभाव रहेको छ। भारतको मध्य प्रदेश र आसपासको क्षेत्रमा रहेको न्यूनचापीय प्रणालीको आंशिक प्रभाव समेत नेपालको मनसुनमा रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। त्यसैगरी आज राति भने कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना पनि रहेको छ। प्राकृतिक विपदमा सहयोग गर्न भन्दै दलहरूले विपदमा राहत रकम कोष घोषणा गरेका छन्। सत्ता साझेदार दलले मात्र होइन, प्रमुख प्रतिपक्षी दलले समेत सहयोग रकम घोषणा गरेका छन्। सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले 50 लाख रुपियाँ जम्मा गर्ने निर्णय गरिसकेको छ। त्यसैगरी यता सत्ता साझेदार दल नेपाली कङ्ग्रेसले आइतबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा 50 लाख रुपियाँ सहयोग गर्ने घोषणा पनि गरिसकेको छ। कङ्ग्रेसले हरेक सांसदबाट 15 दिनको तलब बापत रकमसहित पार्टीबाट आन्तरिक सङ्कलन गरेर 50 लाख रुपियाँ राहत कोषमा जम्मा गर्ने निर्णय गरेको बताइएको छ। यस्तै यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले राहत कोषमा रकम जम्मा गर्ने निर्णय गरेको छ। माओवादीले भने सङ्घ र प्रदेश सांसदहरूको 10 दिनको पारिश्रमिक बापतको रकम सङ्कलन गरेर राहत कोषमा जम्मा गर्ने पदाधिकारी बैठकले निर्णय गरेको छ। त्यसैगरी अन्य दलले पनि यसबारेमा घोषणा गर्ने क्रम जारी नै छ। असोज 10 गतेदेखि 12 गतेसम्म परेको अविरल वर्षाका कारण अवरुद्ध भएका धेरै सडक अझै अवरुद्ध नै रहेका छन्। नेपाल प्रहरीले आज बिहान 9 बजे गरेको अपडेट अनुसार उपत्यका काठमाडौँ र ललितपुर सहित 20 स्थानमा मुख्य राजमार्ग पूर्ण रूपमा अवरुद्ध छन्। काठमाडौँ दक्षिणकाली सिस्नेरी सडक खण्ड र ललितपुरको लेले टिका भैरव सडक खण्ड अवरुद्ध छन्। कोशीमा राके भेटेटार, बागमतीमा कान्तिलोकपथ सडक, भीमफेदी कुलेखानी, सिस्नेरी दक्षिणकाली, पासाङ लामु बीपी राजमार्ग, मध्य पहाडी, बारबिसे तातोपानी सडक खण्डका विभिन्न स्थानमा सडक पूर्ण रूपमा अवरुद्ध छन्। त्यसैगरी अन्य सडकहरू पनि अहिले अवरुद्ध रहेको बताइएको छ। मुख्य राजमार्गका 20 स्थानमा सडक पूर्ण रूपमा अवरोध भएको छ। जसपा नेपालका सांसद प्रकाश अधिकारीले बाढी पहिरो प्रभावितको उद्धारमा सरकारको कमजोरीले राज्य नै नभएको जस्तो अनुभूति भएको बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। काठमाडौँमा बाढीबाट बच्न 4 घण्टा टिनको छानामा बस्दा पनि उद्धार हुन नसकेको उल्लेख गर्दै उनले गृहमन्त्रीले उद्धार गर्न भिजिबिलिटी भएन भनेर जवाब दिएको बताए। काठमाडौँमा भिजिबिलिटी थिएन भनेर पत्याइदिनु पर्ने उनले अगाडि भने। चाडपर्वका बेलामा लाखौं मान्छे काठमाडौँ बाहिर जान्छन्। प्लेनले 4 गुणासम्म भाडा बढाएको छ। सरकार कहाँ छ? चाडपर्वका बेलामा मन लाग्दी बजार भाउ बढाएको छ। कसले हेर्ने, कसले नियन्त्रण गर्ने? अहिले यस्तो भएको छ कि यहाँ राज्य नै छैन जस्तो भएको छ भन्दै उनले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले विपदका बेलामा प्रधानमन्त्री र केही मन्त्रीका अभिव्यक्ति आपत्तिजनक रहेको बताएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत लिङ्गदेनले विपदबाट हुने क्षति न्यूनीकरणमा सरकार फेल भएको उनले टिप्पणी गरेका छन्। मौसमविदको रेड अलर्टबाट विपदलाई पुरै रोक्न नसके पनि क्षति न्यून गर्न सकिने अवस्था हुँदाहुँदै पनि सरकार चुकेको लिङ्गदेनको आरोप छ। मौसमविदको रेड अलर्टबाट विपदलाई रोक्न त सकिँदैन थियो नै, तर क्षति न्यून गर्न भने अवश्य सकिन्थ्यो। सरकार चुकेकै हो, फेल भएकै हो, उनको भनाइ छ। यो विपदको बेलामा प्रधानमन्त्री र केही मन्त्रीका अभिव्यक्ति झन आपत्तिजनक छन्। अविरल वर्षासँगै बाढी पहिरोबाट देशभर 217 जनाको मृत्यु भएको छ भने अझै कयौं बेपत्ता रहेका छन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। इन्डियन आयल कर्पोरेसनबाट इन्धनको मूल्य घटेर आएपछि नेपालमा घटाइएको हो। नयाँ मूल्य अनुसार पेट्रोलमा प्रति लिटर 1, डिजेल र मट्टीतेलमा 2 र हवाई इन्धनतर्फ 6 रुपियाँको दरले घटाइएको छ। जसअनुसार अब पेट्रोल पहिलो वर्गमा प्रति लिटर 155.50, दोस्रो वर्गमा 157 र तेस्रो वर्गमा 158 रुपियाँ भएको छ भने डिजेल र मट्टीतेलको पहिलो वर्गमा प्रति लिटर 154.50, दोस्रो वर्गमा 146 र तेस्रो वर्गमा 147 रुपियाँ पुगेको छ। नयाँ मूल्य हिजोदेखि नै लागू भइसकेको छ।
नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका भ्रमण उपलब्धिमूलक भएको निष्कर्ष निकालेको छ। होटल बसेरामा बसेको सचिवालय बैठकले पार्टी अध्यक्ष समेत रहेका ओलीको भ्रमणले अन्तर्राष्ट्रिय जगतमा नेपालको छविलाई उजागर गरेको महासचिव शङ्कर पोखरेलले बताए। उनले भने, प्रधानमन्त्रीको अमेरिका भ्रमण उपलब्धिमूलक रह्यो। औपचारिक र अनौपचारिक भेटले नेपालको अन्तर्राष्ट्रिय छविलाई उजागर गर्ने काम भएको छ। त्यसमा नेपालको प्रतिष्ठालाई वृद्धि गर्ने कुरामा भ्रमण उपलब्धिमूलक रहेको निष्कर्ष बैठकको छ। प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसङ्घ महासभाको 79औं महासभामा भाग लिएर हिजो फर्किएका हुन्। रोसीको बाढीले बगाएको राजमार्ग अन्तर्गतको भकुण्डेतर्फको मङ्गलटारमाथि खुरकोट सडक खण्ड पुनर्निर्माणका लागि सडक विभागले काम थालेको छ। चारवटा डोजर लगाएर सडकमा अस्थायी व्यवस्था गर्न खोजे पनि दशैंअघि सम्भव नहुने देखिएको छ। खुरकोट सडक डिभिजन कार्यालयका सूचना अधिकारी प्रदीप तामाङले खुरकोटको पुल भत्केको र नेपाल थोकदेखि माथि भकुण्डे बेसी आसपास 2.5 किलोमिटर सडकमा क्षति पुगेको बताए। मान्छे समेत हिँड्न सक्ने अवस्था नरहेको उनले जानकारी दिएका छन्। नेपाल थोकबाट बर्दिवाससम्म जान कुनै समस्या छैन, तर नेपाल थोकबाट सिन्धुली र काभ्रेको 2.5 किलोमिटर सडक बाढीले बगाएका कारण कुनै पनि सवारी साधन जान सक्ने अवस्था छैन। यस्तै वैकल्पिक मार्ग मानिएको चरीकोटबाट रामेछाप र दोलखाको बोर्डरको किर्ने खोलाको पुल पनि भत्किएको छ। सडक विभागका महानिर्देशक रामहरि पोखरेलले मान्छे समेत जान नसकिने अवस्थामा रहेको उक्त ठाउँको मर्मत कार्यका लागि चारवटा डोजरले काम गरिरहेको बताएका छन्। मकवानपुरको बकिया गाउँपालिका 10 मन्थली स्थित बागमती नदीको किनारामा 3वटा शव भेटिएको छ। स्थानीयले माछा मार्ने क्रममा शव देखेपछि गाउँपालिकाका अध्यक्ष धर्मराज लामिछानेलाई खबर गरेका थिए। त्यहाँ 2 पुरुष र एकजना महिलाको शव रहेको लामिछानेले बताए। शवबारेमा आफूहरूलाई जानकारी आएको र परीक्षणका लागि काठमाडौँ कसरी लैजाने भन्ने विषयमा गृह मन्त्रालयसँग समन्वय भइरहेको मकवानपुरका सिडिण तीर्थराज चिलुवालले हामीलाई बताए। बागमती किनारामा भेटिएका ती शव काठमाडौँ उपत्यकाबाट बाढीले बगेर आएको हुन सक्ने उनको भनाइ छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको धुनीबेसी नगरपालिका 9 झ्याप्ले खोलामा बससँगै पहिरोमा पुरिएका थप 19 जनाको शवको शनाखत भएको छ। झ्याप्ले खोलाको एउटै पहिरोमा साना ठुला गरी 4वटा बस र 35 शव फेला परेका थिए। तीमध्ये 19वटा शवको शनाखत गरिएको धादिङ प्रहरीले जनाएको छ। धादिङ प्रहरीका निरीक्षक सिलवालका अनुसार पर्वतको कुस्मा नगरपालिका 2 बस्ने 31 वर्षकी पुष्पा शेर्पा, गोर्खाको बारपाक चुलीकोट 7 बस्ने वर्ष 28को नवराज पन्त, रुकुम पश्चिमको मुसिकोट 15 बस्ने वर्ष 39का तेजबहादुर विष्ट, गोर्खाको गण्डकी गाउँपालिका 4 बस्ने वर्ष 40का नवराज तिवारी, बझाङ जय पृथ्वी 1 बस्ने वर्ष 23का नवीन सिंह र चितवनको भरतपुर महानगरपालिका 21 बस्ने वर्ष 21की अनिता थापाको शनाखत भएको हो। यसैगरी मकवानपुरको मनरी गाउँपालिका 9 बस्ने वर्ष 33की सन्तु विक, काठमाडौँको काठमाडौँ महानगरपालिका 16 बस्ने वर्ष 48का आनन्द राजवंशी, चितवन खैरानी नगरपालिका 3 बस्ने वर्ष 19का सिद्धार्थ गुरुङ, तनहुँको भानु नगरपालिका 3 बस्ने वर्ष 26का जनक कुँवर, चितवन भरतपुर महानगरपालिका 9 बस्ने वर्ष 53का मोहनदास आचार्यको शनाखत भएको छ। प्रहरी निरीक्षक सिलवालका अनुसार शनाखत हुने थप मृतकमा काठमाडौँको चन्द्रागिरी नगरपालिका 1 बस्ने वर्ष 56का नरेन्द्र खत्री, गोर्खा भीमसेन थापा गाउँपालिका 4 बस्ने वर्ष 47का मदन परियार दमाई, सोही स्थानका वर्ष 15का विनायक भट्टराई, सोही गाउँपालिकाको धोर्चे 7 बस्ने 27 वर्षका मनसुके दमाई छन् भने बागलुङ बडीगाड गाउँपालिका 2 बस्ने वर्ष 52का इन्द्रजित राणा, सोही स्थानकी 40 वर्षीय भीमकुमारी राणा, जुम्ला सिन्जा गाउँपालिका 6 बस्ने वर्ष 39का हरिबहादुर बुढा र धादिङको ज्वालामुखी गाउँपालिका 2 बस्ने वर्ष 26की लुलामाया तामाङ छन्। झ्याप्ले खोला पहिरोबाट निकालिएका जम्मा 35 शवमध्ये 13वटाको भने आइतबार नै शनाखत भइसकेको छ। बाँकी 22 शवहरूमध्ये हालसम्म 19वटा शवको शनाखत भएको र अझै 3वटा शवको शनाखत हुन बाँकी रहेको प्रहरीले बताएको छ। झ्याप्ले खोला पहिरोमा गोर्खाबाट काठमाडौँ आउँदै गरेको ना 4 ख 2270 नम्बरको बस, चितवनबाट काठमाडौँ आउँदै गरेको बा 3 ज 1345 नम्बरको माइक्रो बस र बुटवलबाट काठमाडौँ आइरहेको लु 1 ज 4568 नम्बरको माइक्रो बस यात्रुसहित पुरिएको अवस्थामा भेटिएका थिए। सत्तारूढ नेकपा एमाले राहत तथा उद्धार कोषमा 50 लाख उपलब्ध गराउने भएको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। आज बसेको एमाले सचिवालय बैठकले प्रतिनिधि सभा र प्रदेशसभा सदस्यहरूलाई समेत राहत कोषमा सहयोग गर्न अनुरोध गर्ने निर्णय गरेको छ। बैठकले पार्टीको नियमित काम रोकेर राहत र उद्धारमा परिचालित हुन समेत पार्टी पंक्तिलाई निर्देशन गरेको महासचिव शङ्कर पोखरेलले बताएका छन्। बैठकले बाढी तथा पहिरोमा परेर मृत्यु भएकाहरूको परिवार र घाइतेहरूको अभिभावकका रूपमा राज्य प्रस्तुत हुनुपर्नेमा जोड दिएको छ। साथै लाइफलाइनका रूपमा रहेका सडकहरू सञ्चालन गर्न पहिलो प्राथमिकता दिन सुझाएको महासचिव पोखरेलले दावी गरे। क्षतिको एकिन विवरण सङ्कलन गर्न र धान लगायतका कृषि बालीमा परेको असर हेरेर सम्बोधन गर्न पनि आग्रह गरिएको छ।
एकतर्फी सञ्चालनमा आएको महेन्द्र राजमार्ग अन्तर्गत बर्दघाट दाउन्ने सडक खण्ड मंगलबार रातभरि नै पूर्ण रूपमा बन्द हुने भएको छ। जिल्ला प्रशासन कार्यालय नवलपरासीले आज एक सूचना प्रकाशित गर्दै 15 असोज राति 10 बजेदेखि 16 असोज बिहान 5 बजेसम्ममा यो सडक पूर्ण रूपमा बन्द हुने जनाएको छ। बर्दघाट नगरपालिका 4 दाउन्नेमा जंगलको खोर्सानी खोला स्थित राजमार्गमा रिटेनिङ वाल भत्किएको छ। साथै करिब 400 मिटर सडक भाँसिएको छ। सडक भाँसिँदा विद्युत प्रसारणको हाइटेन्सन टावर समेत ढलेको छ। सोमबार साँझबाट अवरुद्ध भएको रातभर काम गरी मंगलबार बिहान 8:45 बजे एकतर्फी खुला गरिएको थियो भने सडक मर्मत गरी सहज यातायात खुलाउने प्रयोजनका लागि मंगलबार रातभरि बन्द गरिने प्रशासनले बताएको छ। बर्दघाट बजारबाट दाउन्ने बजारसम्म अत्यावश्यक बाहेकका सबै सवारी साधन बन्द हुने प्रशासनले उल्लेख गरेको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले हालै गएको बाढी पहिरो र डुबानबाट प्रभावित परिवारलाई राहत र पुनर्स्थापनाको काम तदारुकताका साथ अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। आज बसेको समितिको बैठकले गृहमन्त्री रमेश लेखकसँग छलफल गरेपछि बाढी पहिरो र डुबानका कारण मुलुकमा क्षति भएको विश्लेषण गर्दै यस्तो निर्देशन दिएको हो। हवाई भाडा नबढाउन, अवरुद्ध सडक मर्मत सम्भार गरेर यातायात सञ्चालन गर्न, सडक पहुँच नपुगेका जिल्लाहरूलाई हवाई यातायातको व्यवस्था गर्न, खाद्यान्न, तरकारी र फलफुल आदिको मूल्य बढ्न नदिन र पीडितहरूलाई छिटोभन्दा छिटो राहत दिन नेपाल सरकारको ध्यानाकर्षण गराउँदछौँ। बैठकपछि समिति सभापति रामरी खतिवड़ाले बताए। त्यस्तै बैठकले विभिन्न सडकमा अलपत्र परेका यात्रुहरूलाई गन्तव्यमा पुर्याउन पनि सरकारलाई निर्देशन दिएको छ। शहीद गंगालाल राष्ट्रिय हृदयरोग केन्द्रले सबै प्रदेशमा उपचार सेवा विस्तार गर्ने निर्णय गरेको छ। केन्द्रका अध्यक्ष एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको अध्यक्षतामा बसेको केन्द्र सञ्चालक समिति बैठकले हाल केन्द्र मार्फत बागमती प्रदेश उपलब्ध मुटुरोग उपचार सेवा अब थप 6 प्रदेशमा विस्तार गर्ने निर्णय गरेको हो। बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको योजना अनुसार मुटुरोग उपचार सेवा विस्तार गर्ने निर्णय गर्दै यसका लागि काम अघि बढाउने निर्णय गरेको सञ्चालक समितिका सदस्य सचिव एवं केन्द्रका कार्यकारी निर्देशक डाक्टर रवि मल्लले जानकारी दिए। उनका अनुसार अब मन्त्रालयसँगको समन्वयमा केन्द्रले थप 6 प्रदेशमा सेवा विस्तारको काम अगाडि बढाउनेछ। बैठकमा मन्त्री पौडेलले सबै प्रदेशमा प्रादेशिक अस्पताल मार्फत विशिष्टकृत उपचार विस्तार गर्ने योजना अन्तर्गत क्यान्सर उपचार सुरु भइसकेको भन्दै मुटुरोगको उपचार समेत विस्तारको निर्णय गर्न प्रस्ताव गरेका थिए। मन्त्री पौडेलले गत साउन 27मा सार्वजनिक गरेको योजना तथा प्राथमिकता विशिष्टकृत उपचार सेवा प्रादेशिक अस्पतालहरू मार्फत विस्तार गर्ने घोषणा गरेका थिए। मन्त्रालयले नै हालै अर्थको स्वीकृतिपछि जलन उपचार सेवा समेत प्रदेशमा आफ्नै स्रोतमा निशुल्क रूपमा सञ्चालन गर्ने तयारी अघि बढाएको स्वास्थ्यका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिए। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।